साथीहरू, भूपेन्द्रले गरे आफ्नै भाइ भीममाथि प्रहार। अब यो कुराहरूलाई लिएर भूपेन्द्र जुनसुकै बेला पनि फस्ने भएका छन्। यदि हजुरलाई पनि भूपेन्द्रले जे गरे एकदमै ठिक गरे, उनले भुन्टी र आफ्नो घरको लागि यस्तो गरेका हुन्, त्यसैले भूपेन्द्र फस्नु हुँदैन भन्ने जस्तो लाग्छ भने आजको यो हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस गणेश जैसी अफिसियलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र हामीसँगै जोडिनुहोला। स्वागत छ तपाईहरूलाई आजको यस भुन्टीको नयाँ रिभ्यू भिडियोमा। हजुरहरूले पनि नयाँ भुन्टी भाग हेरिसक्नु भएको होला। अन्तिम समयमा भीम भूपेन्द्रकै घरमा आएर भूपेन्द्रसँग झगडा गर्दा भने भूपेन्द्रले भीमलाई धम्काइदिँदा भीमलाई सायद चोट लागेको हुनुपर्छ र त्यही कुरालाई लिएर भूपेन्द्र र भुन्टीको मुखमा एउटा डर देखिएको। त्यसैले हामीलाई पनि लाग्दैछ कि पक्कै भीमलाई चोट लागेको हुनुपर्छ अनि यो कुरामा भने भूपेन्द्रले यस्तो यस्तो गरेका हुन् भनेर पक्कै पनि भूपेन्द्रलाई फसाउन सक्छ। साथीहरू, भीमले अझै घरबाट यो पैसाको कुरा अनि अंश छुटाउने कुरा किन गर्नु भएन भन्दै फेरि पनि घरमा आमालाई फोन गरेका हुन्छन्। तपाईहरूलाई पनि थाहा नै होला, उनले पहिलो आफ्नो आमा बालकुमारीलाई फोन गरेर र बिजनेसको लागि अंश छुट्याइदिने या 2 करोड रुपियाँ मागेका थिए। फोन नआएपछि भीमले आफ्नो आमालाई फोन गर्छन्। बालकुमारीले तिम्रो बुवाले त पैसा नदिनु भन्नुभएको छ र अंश पनि तीनवटै भाइ आइसकेपछि मात्र तीनवटै भाइहरूलाई एकै साथमा राखेर बल्ल अंश दिनुपर्छ भन्नुभएको। भीमले अहिले भने सायद पैसा नजुट्ने भयो भन्दै भीमकी आमा बालकुमारीले भीमलाई भन्छिन् र भीम एकदमै निराश भएका हुन्छन् अनि आफ्नो दाइको घरमा झगडा गरेर त्यहाँबाट पनि निस्किन्छन्। अब उनको न बस्ने ठाउँ छ न बिजनेस सुरु गर्ने पैसा छ। उनले आमाबाट यो कुरा पार लाउन सकिँदैन, म बुवालाई नै फोन गर्छु भनेर बुवालाई नै फोन गर्न थाल्छन्। भीमको बुवा भने भीमसँग एकदमै रिसाइराख्नु बिजनेस सुरु गर्न पैसा माग्ने भएको थियो। भीमले आफ्नो माग्ने दिनदेखि नै भीमको बुबा भने उनीसँग रिसाएको थिए। भूपेन्द्र भन्छन्, तिमी बोर्डिङ स्कुल पढ भुन्टी, किन सरकारी स्कुल पढ्नु, तिमी सरकारी स्कुलभन्दा बोर्डिङ स्कुल राम्रो हुन्छ। भुन्टी, तिमी बोर्डिङ स्कुलमा पढ्नु, म तिमीलाई बोर्डिङ स्कुलमै नाम लेखाइदिन्छु। र भुन्टी भन्छिन्, होइन भूपेन्द्र, तिमीले गलत सुन्यौ, बोर्डिङभन्दा सरकारी स्कुलमा राम्रो पढाइ हुन्छ। बोर्डिङमा त इङ्ग्लिसको मात्रै प्रयोग गरिन्छ, तर सरकारीमा नेपालीको प्रयोग पनि गरिन्छ, नेपालीमा पनि जानिन्छ, इङ्ग्लिसमा पनि जानिन्छ। त्यसैले म सरकारी स्कुलमै पढ्छु है भूपेन्द्र। हुन्छ हुन्छ भुन्टी, तिम्रो मन, तिमी जहाँ पढ्छौ त्यहीँ तिम्रो नाम लेखाइदिन्छु। र भुन्टीले नाम लेखाइसकेपछि भुन्टी हुन्छन् एकदमै खुसी र उनको मनमा निकै राम्रो कुरा खेलिरहेको हुन्छ। र एक्कासी भुन्टी स्कुल जाने क्रममा भीम आउँछन् र भन्छन्, तिमीलाई म जान दिँदैन। र भूपेन्द्रले थाहा पाइसकेपछि यो कुरा भूपेन्द्र आउँछन्, छोड्दे यो, छोड्दे, भाउजूको बाटो किन रोकिरहेछस्, भाउजूलाई जान they school भनेर भन्छन्। र भीम भने जान दिँदैनन्। भूपेन्द्र अगाडि आउँछन् र भीमको गालामा झापड हान्छन् र भन्छन्, गइहाल त मेरो यो घरबाट निस्किहाल भन्छन्। किन आइस, किन आइस, किन त रोकिरहेछस्, जा आफ्नो घर भन्छन्। र धकल्दाखेरिमा एउटा भस्याङ्ग चोट लागे जस्तो हुन्छ र भुन्टी र भूपेन्द्र निकै निराश भइरहेका हुन्छन्। अब आउने सिरियलमा के हुन्छ भनेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी हजुरसँगै जोडिनेछौँ।
भुन्टी एक्कासी जाने बेला भीम आउँछन् र भन्छन्, तिमीलाई म जान दिँदैन। र भूपेन्द्रले थाहा पाइसकेपछि यो कुरा भूपेन्द्र आउँछन्, छोड्दे यो छोड्दे, भाउजूको बाटो किन रोकिरहेछस्, भाउजूलाई जान they school भनेर भन्छन्। र भीम भने जान दिँदैनन्। फेरि भूपेन्द्र अगाडि आउँछन् र भीमको गालामा झापड हान्छन् र भन्छन्, गइहाल त मेरो यो घरबाट निस्किहाल भन्छन्। किन आइस, किन आइस, किन त रोकिरहेछस्, जा आफ्नो घर भन्छन्। र धकेल्दाखेरिमा एउटा भस्याङ्ग चोट लागे जस्तो हुन्छ र भुन्टी र भूपेन्द्र निकै निराश भइरहेका हुन्छन्। अब आउने सिरियलमा के हुन्छ भनेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी हजुरसँगै जोडिनेछौँ।